धन्न धन्न नेपाल आउनु भएको रहेछ, अनि भेट्न पनि पाउनु भएको रहेछ, लास जलाउन पाउनु भएको रहेछ, दाह संस्कार दिन पाउनु भएको रहेछ। अनि एक दुई दिन चाहिँ बस्नुभयो उता महाराजगञ्जमा गएको थिएँ हिजो। अनि त्यसपछि उहाँको साथीहरू पनि हुनुहुन्थ्यो, सुभाषको साथीहरू पनि हुनुहुन्थ्यो। अनि मम्मीलाई हेरिराख्नु भएको थियो कि, अनि त्यसपछि त्यतिखेर भनिराख्नु भएको थियो कि दाइ अनि कुल्दै आउने भनेर गएको, अनि सबैजना जाम, मसँग पैसा पनि छैन, छ भने हालिदेऊ अनलाइनमा, म 100 रुपियाँ भए नि जान्छु भनेर भनिराख्नु भएको रहेछ कि दाइ। अनि जाने बेला चाहिँ दाइ हजुर
तिमीलाई भनेको त भाइले।
हजुर सुनाउनु भएको थियो उहाँहरूको साथीले, सुभाषको साथीले।
साथीले चाहिँ उसलाई सुनाएको रे क्या। अब उसको मम्मीलाई के हामीले के सपोर्ट गर्नु पर्ने छ भन न, हामी गर्छौँ।
अनि अहिले आर्थिक सहयोग पनि धेरैजनाहरूले गरिराख्नु भएको छ। अनि एकचोटि हजुरको मान्छेहरूलाई चाहिँ भनिदियो भने गर्नुहुन्थ्यो कि भनेर दाइ।
अनि उहाँको कसरी के गर्ने उहाँको?
मैले भिडियो पनि बनाएको, भिडियो बनाएर राखिदिएको छु, क्युआर पनि त्यतै छ।
के छ भिडियो तिम्रो आइडीमा छ?
अनि हजुर मेरो आइडीमा छ भिडियो।
कसको क्युआर? दिनेश,
हजुर
त्यो तिम्रो आइडीमा भएको क्युआर कसको?
उहाँको ठुलबाबु छोराको। अनि त्यो ठुलबाबु छोराको आइडी मैले त्यो ब्याङ्क अकाउन्ट दिँदाखेरि चाहिँ कतिपयले आमाकै अकाउन्ट भएको भए हुन्थ्यो भनेर भनिराख्नु भएको थियो कि। अनि त्यसपछि उहाँले बनाउनु मिलेको नरहेछ योभन्दा अगाडि, अनि आज मात्रै बनाउनु भएको छ, त्यो पनि छ मसँग, म एकैछिन ल।
उहाँको आमाको भयो भने चाहिँ सजिलो हुन्छ कि के थाहा, अरूको भर लाग्दैन मलाई।
त्यही भएर अनि मैले पनि आमाकै अकाउन्ट मागेको थिएँ उहाँहरूको आफन्तबाट, आज बनाउनु भएको रहेछ। के छैन
मलाई गोली लागेको छ,
पेन छ र हजुरसँग?
गोली लागेको छ। कोसँग?
हजुरसँग पेन छ भने अकाउन्ट नम्बर टिप्नु न दिदी एकचोटि, गर्ने मान्छेले गर्नुहुन्थ्यो कि।
केही नै छैन। क्युआर आएको छैन रे।
क्युआर चाहिँ छैन अरे,
तिम्रो भिडियो हालेको छ?
सायद मोबाइल ब्याङ्किङ नखोल्नु भएको होला एकै दिनमा।
त्यस्तो गर, त्यो तिमीले जुन अगाडि हालेको थियो नि
हजुर
त्यो डिलिट गरेर त्यो नयाँ हाल्यो, नयाँ हाल्यो।
एकैछिन ल, यो आइडीमा लगइन छैन, यो फोनमा लगइन छैन, म कट भएर आउँछु दिदी एकचोटि
तिम्रो आइडीमा
है। ल ल म कट भएर आउँछु, पोस्ट गरेर आउँछु, अनि त्यही अकाउन्टमा हालिदिनुहुन्छ है।
पोस्ट गरेर अनि त्यसपछि आऊ। हो, आमा र भाइ आउनु भएको थियो हो र? तिमीलाई आज बोल्नै मन छैन हो?
मलाई छँदैछ झन् अब यस्तो कुराहरू सुनिसकेपछि म कसरी बोल्न सक्छु?
भाइले मलाई हिजो म्यासेज गरेको थियो, तिमी आएनौ नि त live.
I'm not here, I'm not okay, guys. Last नराम्रो फिल भयो यार, लास्ट नराम्रो फिल भयो। हाम्रो साइडबाट गर्न सक्ने कुराहरू हामी सबै गर्छौँ है, हाम्रो साइडबाट आउने कुराहरू सबै गर्छौँ।
गर्छौँ। हजुरहरू पनि गर्छ होला गाइज, if कसैलाई गर्न मन छ भने।
लास्ट नराम्रो लाग्यो यार मलाई, लाइभै बस्न सक्दैन।
यो हुँदैछ कि तिमी नराम्रो फिल नगर। फोन अफ भएछ। मणि ढुङ्गाना आइरहोस्।
उहाँको आमाको कन्ट्याक्ट गरिदिनु त मलाई कसरी। ओके।
Contact number.
मिल्यो भने म भेट्छु है, मिल्यो भने।
गइसक्छु अरे। मम्मी गइसक्छु अरे उहाँको। हजुर इन्द्र, हजुर। आशिका दिदीले हो र खोइ आयो के भाइ? ड्याडी पनि थिएन अरे, उसको ड्याडी पनि होइसिन अरे, अनि भाइ छ अरे एउटा, अनि मामु अरे।
बझाङ जानु पऱ्यो त यार। गाह्रो भयो यार मलाई यार ग्याङ। म पछि जोइन हुन्छ ल, अब गएँ म है।
ल ल ल।
लास्ट गाह्रो फिल भयो यार, लास्ट अप्ठ्यारो फिल भयो गाइस। लास्ट नराम्रो फिल भयो कि च्याट यार मलाई यार, खै किन हो यार एकदम यार। पछि बसौँला है ग्याङ है, सक्दो सक्दो सपोर्ट साथ दिनु होला, त्यो भाइको आइडीमा छ होला, हाम्रो साइडबाट पनि के हुन्छ हामी गर्छौँ है। ओके म जान्छु यार ग्याङ।